प्रिन्सले गर्दा मिरोज मिनासँग बस्न नआएको भनेपछि मिनाले यस्तो जवाफ दिएकी छन्।
मलाई के साथीहरू त्यो के अरे केटोलाई देखाएकी चाहिँ पिन्चुलाई देखाएकी चाहिँ पिन्चु राखेर बसेकी चाहिँ अनि छोरा कसरी आउँछ पिन्चुलाई देखाएकी चाहिँ भन्नेहरूको लागि है। मेरो डिभोर्स भएको 8 वर्ष भयो। अनि मेरो छोराको घरमा अर्को महिला लगेको 4 वर्ष भयो। अनि मैले पिन्चुलाई देखाएको 1 वर्ष भयो, त्यो पनि काम गर्ने सिलसिलामा। प्रिन्सले मलाई ड्राइभिङ सिकाइदियो, उसै कारण ड्राइभिङ सिकेँ, लाइसेन्स निकाल्यौँ, बिजनेस स्टार्ट भयो। अनि छोरोलाई चाहिँ भेट्न त्यो घरमा जाँदाखेरि मलाई थुनायो 18 दिन। त्यति बेलादेखि बल्ल प्रिन्सलाई देखाएको 1 वर्ष मात्रै भयो कि। अनि त्यो बिचको त्यसको बाउले चाहिँ अर्काकी आमा ल्याएर त्यत्रो 4 वर्ष हुँदासम्म चाहिँ कहाँ थियो त मेरो छोरो, थिएन। म त रात दिन रोइ कराई गरिरहेको छु सुरुदेखि नै, होइन। अनि तिमीहरूलाई चाहिँ खालि जस्तै गरे पनि लोग्ने मान्छेले जे गरे पनि लोग्ने मान्छेलाई नै सपोर्ट गर्नुपर्ने, त्यस्तो गऱ्यो भने त तिमीहरू पनि पापको भागीदार हुन्छौ कि। एउटा इनोसेन्ट आमालाई जहिले पनि रिस, त्यो केही होइन कि डाँड गरेको के, आफू दुखी छ, खाना लाउन नि राम्रो छैन होला, बुढाबुढी सँगै छैनन् होला, नभए पोजिटिभ मान्छेले कहिले नै अर्काकी आमालाई नराम्रो देख्दैन कि। अनि जुन महिलाहरू छ नि मलाई नराम्रो भन्ने, तिमीहरू कहिले पनि असल आमा होइन के, तिमीहरू आफू आमा हो र चाहिँ मलाई खराब भन्छौ भने तिमीहरू कहिले पनि चाहिँ वास्तविक आमा होइन, रियल आमा नै होइन के। तिमीहरूले तिमीहरूको बाउलाई, तिमीहरूको छोराछोरीको बाउलाई धोका दिएर परपुरुषसँग सम्बन्ध राखिरहेका छौ, त्यही भएर तिमीहरूले मलाई नराम्रो देख्ने हो। अब एउटा असल आमाले अर्को असल आमालाई कहिले पनि गलत देख्दैन। ल
त्यस्तै उनले अर्को भिडियोमा हरेक कुरा पारदर्शी, खुल्ला किताब र इमान्दारिता भन्दै अर्को भिडियो पनि बनाएकी छन्। उनले यसमा यस्तो भनेकी छन्, सुन्नुहोस्।
पहिला पहिला के 1-2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि मेरो यस्तै हुन्थ्यो नि त। मेरो त एउटै हो गिडगिडो, एउटै हो रोइलो, अरू केही पनि होइन, होइन सन्तान हो। मैले यस्तै विषयमा चाहिँ भिडियोहरू बनाउँदा ओर्दा त्यहाँ चाहिँ लोग्ने मान्छेहरूले, म चाहिँ खासै अरूको चाहिँ हेर्दिनँ भन्दा जस्तै पनि हुन्छ होइन। धेरै जसो चाहिँ लोग्ने मान्छेले बनाएका हुन्थे कि, लोग्ने मान्छेहरू उता लोग्ने मान्छेको उसमा चाहिँ उफ्रिरहेका हुन्थे। अनि यसपालि चाहिँ के भयो भने लोग्ने मान्छे एकजनाले पनि भिडियो बनाएनन् होइन, अनि सबै आइमाईहरूले बनाए के, नेगेटिभ भिडियोहरू चाहिँ आइमाईहरूले बनाए होइन। अनि ती आइमाईहरूको के एउटै चिन्ता के थियो भने कोही चाहिँ बुढो मरेका होलान्, कोही डिभोर्सी पनि होलान्, कोही विदेश बुढोहरू खाडीमा होलान्, यहाँ होलान्, कोही बुढोले कति टर्चर दिएको पीडा दिएको केही होला होइन। तर तिनै महिलाहरूले चाहिँ के थियो तिनीहरूको एउटै आवाज भन्दाखेरि केटो राखी पिन्चु राखी अरे, सक्छौ भने आफू पनि राखे भयो क्या, आफू सक्षम बन्ने होइन, आफूसँग क्षमता छ भने राख्ने क्या केटो, बुढा हुँदा पनि कति राखेकै होला हौ होइन, छ भने राख्ने हो क्या। तिमीहरूले बुढा हुँदा हुँदा दुई चारवटा राखेर नदेखाएको नि हुनसक्छ नि त होइन। अब मेरो त बुढो सुडो कोही छैन, साथमा कोही पनि छैन, ठुलो कुरै भएन के। हिम्मत हुने, क्षमता हुने, हैसियत हुने राख्छन् क्या होइन, चिन्ता लिनु पर्दैन, सबैको त्यही के। यिनीहरूलाई त कतिखेर के मिना ढकालको कन्ट्रोभर्सी आउँछ र बोलौँ भनेर जिब्रो तिखारेर बसेका रहेछन् है आइमाईहरू। केटा राखी केटा राखी केटा राखी केटा राखी नकचरीहरूलाई कत्रो चिन्ता। सक्छ भने राख तिमीहरू पनि, एउटा होइन दुई चारवटै राख, छ हिम्मत छ, आफ्नो क्षमताले केटा राख्ने हिम्मत छ भने राख। के हो कसो हो बुझ्नु छैन अर्काको विषयमा। कत्रो डाँड त आमामा आगै बलेको के, आगै बलेको, यत्रो आमा र बच्चा बिच यत्रो कति उत्तना भइरहेछ, यिनीहरूलाई के छ केटा राखी केटा राखी के के नै उनीहरूले चाहिँ मेरै बच्चाको लगेर सम्हालिदिनु पऱ्यो जस्तो के के नै। अनि पिन्चु चाहिँ मानौ उसको बुढा हो, उसको चाहिँ नाठो पोइ हो, उसको बच्चा हो जस्तो के कति डाँड लागेको, गरी खान नसक्ने हो तिहारनीहरूलाई। अचम्म लाग्यो कि मलाई, कत्रो डाँड के लगा साह्रै रिस उठ्यो भने मेरो पिन्चु सक्छौ राख्न पतर्नीहरू।
त्यस्तै मिनाले आफ्नो छोरीलाई जबरजस्ती विवादमा नतान्न भन्दै सबैलाई आग्रह पनि गरेकी छन्। उनले यस्तो भनेकी छन्, सुन्नुहोस्।
यहाँ तपाईँहरूमध्ये जो पनि एकदमै धेरै बाठो भएर चाहिँ तपाईँकै घर झगडा जस्तो गरेर एकदमै बाठो भएर चाहिँ नसहिने कुरा नबुझिकन बोलिरहनु भएको छ नि तपाईँहरू, यहाँ चाहिँ मेरो र मेरो छोरा बिचको मात्रै कुरा हो कि त्यहाँ बिचमा जतिखेर नि मेरो छोरीलाई नल्याउनु है। अर्थ नपर्थ सुझ न बुझ हो, यही हो, अर्थ नपर्थ सुझबुझ केही पनि छैन। ए मेरो छोरी छोरी भनेर नजोडिराख्नु।
मेरो छोरी भनेर जोडेका भिडियो डिलिट गर्नु। मेरो छोरीलाई ल्याएकै छैन यहाँ मैले, उसलाई त्यो भनेको मन पनि पर्दैन। नानी क्यानाडामा छे। यहाँ कुरा छोरो र मेरो छोरो सोसियल साइटमा आएको छ, कुरो म आएको छु, कुरो छोरो र मेरो मात्रै हो। तिम्रो जाँठीहरू जतिखेर पनि किन मेरो छोरी छोरी भनिरहेको छौ हाँ नकचरीहरू? तिमीलाई छोरीको ठेका लिएको छौ, मेरो छोरोको ठेका लिएको छौ र? कुरो छोरो र मेरो बाहिर आएको छ, हाम्रो कुरो हो नि। जतिखेर पनि नकचरीहरू छोरी कि छोरी भनिरहेको रहेछन्। छोरीको नाम नलिए है, यहाँ छोरीको कुरा आएको छैन नि। छोरीले आएर मिल्ने भए जगट्याउँछ नि फेरि। मेरो छोरी एकदम असल छ, मेरो छोरी पढ्न गएकी छ, छोरी र मेरो राम्रो वार्तालाप छ, मैले छोरीलाई पढ्न पैसा पठाइरहेको छु। आइन्दा यो थाङ्ने झते आई मेरो छोरी छोरी भनेर नाम लिस् भने फेरि म मुद्दा हालिदिन्छु नि तिमीलाई, ल साइबरमा घसेट्छु नि। छोरो बाहिर निस्केको छ, ल उसको विषयमा बोल्न पाइयो, ल मैले मेरो विषयमा बोल्न पाइयो। जतिखेर यो थाङ्ने झतेहरू छोरी छोरी भन्दा किन लिइरहेको छ मेरो छोरीको नाम हाँ? छोराको मात्रै कुरा आएको देख्दैनस्? छोरी बाहिर आएर बोलेकी छ र नकचरीहरू जगट्याउनु जस्तो क्या यो आइमेहरू यार। छोरी बाहिर छैन, छोरीले बोलेको थिएन जतिखेर छोरीलाई किन भनिस् मेरो छोराछोरी छोराछोरीमा जोडिरहेको छस्? थाङ्ने झत्तेहरू कस्तो रिस उठेर आउने के, अति पनि गर्न हुँदैन यार। आफ्नो पै रिजाउने, आफ्नो छोराछोरी रिजाउने चिन्ता लिनु पर्दैन। सक्छौ भने पोजिटिभ सोच, राम्रो कुराहरू भन। जतिखेर नि मेरो छोरीको नाम लिन्छन्।
यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। धन्यवाद।